ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुम्कावाली। म जस्तो मान्छेलाई ज्यानै दिन त को आउला र, होइन? मलाई जसले पनि।
नमस्ते, नमस्कार। आइस इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु हरिचन्द्र पौडेलको तर्फबाट। र आज हामी मलेसियामा रहेर विभिन्न प्रतिभाहरूको खोजीमा लुकेर बसेका क्षमताहरूलाई मिडियामा ल्याउने कोसिस गर्नेछौँ। र आज हुनुहुन्छ मसँग बस्नुहुने अतिथि हुनुहुन्छ रबिनजी, तपाईँलाई आइस इन्टरटेनमा स्वागत छ।
धन्यवाद यहाँलाई र आइस इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार भन्न चाहन्छु है।
अनि सन्चै आरामै हुनुहुन्छ?
हजुर, एकदम आराम छु, सन्चै छु। अनि यहाँलाई कस्तो हुनुहुन्छ?
मलाई पनि एकदम ठिक छ। अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
व्यस्त त अब खासमा भन्नुपर्दा हामी सँगै सँगै व्यस्त हुन्छौँ, होइन र? अब यही हो, गीत सङ्गीत अनि आफ्नो कामहरू यसरी नै बितिरहेछ अहिले, व्यस्त चाहिँ थोरै धेरै।
अनि गीत सङ्गीत यो कामलाई तपाईँले कसरी समेट्नु भएछ?
यो गीत सङ्गीत अनि यो कामलाई चाहिँ अब म्यानेज गर्नुपर्छ। अब काम पनि अब गर्नैपर्छ होइन परदेशमा, र गीत सङ्गीतलाई पनि अलिकति रुचि भएको हुनाले अब स्वर त छैन र पनि एउटा एकदमै धेरै गीत सङ्गीतप्रति चाहिँ भनौँ न एउटा एकदमै रुचि भएको हुनाले चाहिँ म यता पनि अलिकति लागेकै छु भन्नुपर्छ।
अनि तपाईँको घर चाहिँ कता पऱ्यो होला?
मेरो घर तपाईँलाई त थाहा नै छ होइन, तर जान्न चाहनुहुन्छ होला दर्शक महानुभावहरू, मेरो घर चितवन, हाल अहिले मलेसियामै बसोबास गर्दै आएको छु म चाहिँ।
अनि तपाईँको एउटा गीत सुन्नु मन लाग्यो, दर्शकहरूले पनि कति प्यार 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 करायो भन्नु होला, एउटा गीत सुनाइदिनुहोस् न त।
गीत अब फेरि भरे मेरो चाहिँ यो अन्तर्वार्ता इन्टरभ्यू हेरिसके पछाडि दर्शकहरूले ढुङ्गा हान्नु होला होइन, र म प्रयास गर्छु, यहाँहरूले पक्कै पनि स्वीकार्नुहुनेछ। मेरो चाहिँ साँच्चीकै मेरो सानैदेखि चाहिँ एउटा भनौँ न गीत, मैले यो प्रमोद खरेल उहाँको चाहिँ गीत एकदमै धेरै सुन्ने गर्थेँ, एकदमै धेरै मन पर्थ्यो उहाँको जुन आवाज होइन, त्यो हुनाले मैले उहाँको गीत बढी प्रायः चाहिँ उहाँकै गीत गाउँथेँ र आज उहाँकै गीत थोरै म गुनगुनाउन चाहन्छु।
हुन्छ।
ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुम्कावाली, ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुम्कावाली, ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुम्कावाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली, ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुम्कावाली। मलाई जसले पनि किन रुवाउँछ, मलाई जसले पनि किन रुवाउँछ, सायद मेरा आँखामा, सायद मेरा आँखामा आँसु सुहाउँछ, आँसु सुहाउँछ, मलाई जसले पनि किन रुवाउँछ। धन्यवाद।
Wow, super. सानैदेखि त गाउने गर्नुहुन्थ्यो कि अहिले पछिल्लो समयमा आएर गाउनु गर्नुहुन्थ्यो?
म सानोमा गाउन चाहिँ गाउने थिएन होइन, र गीतहरू चाहिँ एकदमै बढी सुन्थेँ म। यो चलचित्रको गीतहरू र आधुनिक गीतहरू, लोकगीत पनि एकदमै सुन्थेँ। तर एकदमै धेरै मनपर्ने चाहिँ मलाई आधुनिक गीत नै मन पर्थेँ र धेरै चाहिँ म यो शिव परियार, त्यस्तै गरेर प्रमोद खरेल यहाँहरूको गीत चाहिँ धेरै सुन्थेँ। र त्यो हुँदाहुँदै म यहाँ विदेश आइसके पछाडि चाहिँ अलिकति एउटा के भयो भने एउटा काम हुँदाखेरि काम नै भइहाल्यो र अरू जुन एउटा फ्री भएको टाइममा र एउटा छुट्टीको टाइमहरूमा चाहिँ के हुने भने एकदम खाली हुने होइन। त्यो भइसके पछाडि गीतहरू पनि गुनगुनाइराख्न मन लाग्ने, यो हुँदै गइसकेपछि अलिकति चासो पनि बढ्दै गयो होइन। र त्यो हुनाले गीतलाई अलिकति धेरै बढी फोकस हुँदै गयो। अहिले चाहिँ जे होस् बढी नै धेरै छ।
एकदमै मिठो गाउनुहुने रहेछ। कति लामो समयसम्म भयो यसरी तपाईँले गाउन थाल्नुभएको?
मैले गाउन थालेको त लगभग 5-6 वर्ष नै भइसक्यो है। म गाउन थालेको चाहिँ अलिकति अहिले भनौँ न यो गीत सङ्गीतमा धेरै रुचि हुन थालेको चाहिँ। र जस मलेसियामा जुन आइसके पछाडि चाहिँ एउटा स्टेजमा पनि एउटा मौका मिल्दै गयो होइन। त्यो हुनाले स्टेज प्रोग्रामहरू पनि धेरै गऱ्यो र अहिले मेरो पछिल्लो समय एउटा मैले आफ्नै आवाजमा पनि गीत बजारमा ल्याइसकेको छ। यहाँहरूले सायद कतिपयले त हेरिसक्नु भएको छ होइन। र अन्य गीतहरू पनि आउने तयारीमै छ है र अन्य गीतहरू गर्ने क्रममा छ।
गीत सङ्गीतलाई निरन्तर दिइराख्नुहुन्छ कि अब पछिल्लो समयमा गएपछि यसैलाई यति नै ठान्नुहुन्छ?
गीत सङ्गीतलाई म निरन्तर नै दिन्छु, किनभने मेरो साँच्चीकै यसमा एकदमै धेरै माया छ, प्यार छ भने जस्तै यो गीत सङ्गीत चाहिँ साँच्चीकै मेरो चाहिँ एउटा मन मोह छ क्या। त्यो हुनाले मेरो यो गीत सङ्गीत जहाँ गए पनि साथमै हुन्छ।
अहिलेसम्म तपाईँले आफूले गाएका गीत कतिवटा जति गाउनुभयो?
गीत त मैले खासै धेरै त गाएको छैन। मेरो आवाजको 2-3 वटा गीतहरू भइसकेको छ होइन। र मात्रै बजारमा आएको चाहिँ 1-2 वटा छ र बाँकी रेकर्डहरू पनि भइसकेको छ। अरू अन्य बाँकी छ, 4-5 वटा त भइसकेको छ, रेकर्ड भइसकेको छ होइन, आउन बाँकी नै छ। र यो भर्खरै पछिल्लो समय अस्ति भर्खरै मात्रै म आफैले एउटा भनौँ न एउटा प्रयास सानो म आफै मोडलिङ गरेर एउटा अभिनय गरेर पनि म प्रस्तुत भएको छ एउटा भिडियोमा चाहिँ।
Wow, super.
मात्रै चाहिँ नि सार्वजनिक भएको छ, सायद यहाँले पनि हेर्नुभयो होला है। र जे होस् ठिकै चलिरहेछ भन्नुपर्छ।
यस्तै यस्तै चलोस् भन्दै आगामी दिनमा पनि बेस्ट अफ लक भन्न चाहन्छु। अनि अरू सुनाउनुहोस्, तपाईँको अब तपाईँको आफ्नै स्वरको एउटा गीत सुन्न मन खोज्नुभयो होला दर्शकबृन्दहरूले, त्यो पनि सुनाइदिनुहोस् न एकचोटि।
हुन्छ, पक्कै पनि यहाँहरूले मेरो गीत सायद मलाई चिन्नुहुने सबै साथीहरू र मेरो भनौँ न मेरो आदरणीय दर्शक महानुभावहरूले मेरो पहिलो गीतलाई पक्कै पनि चिन्नुहुने साथीहरूले त हेरिसक्नु भएको छ। उहाँहरूले यदि हेर्नु भएको छैन भने पक्कै पनि अहिले म तपाईँहरूकै लागि थोरै सुनाउन चाहन्छु। के कस्तो लाग्छ पक्कै यहाँहरूले प्रतिक्रिया दिनुहुनेछ। क्या राम्री देखिन्छौ गुन्यो र चोलीमा, क्या राम्री देखिन्छौ गुन्यो र चोलीमा, नजर झ्याप्पै लगाइहाल्यो, नजर झ्याप्पै लगाइहाल्यो त्यो तिम्रो चोलीमा है, त्यो तिम्रो चोलीमा। क्या राम्री देखिन्छौ गुन्यो र चोलीमा। धन्यवाद।
वाह, सुपर। यो नेपालको सांस्कृतिक रीतिरिवाजलाई सम्झेर गीत गाउनुभएको रहेछ, एकदमै मिठो लाग्यो मलाई पनि। दर्शकहरूले नि एकदमै मन पराउनु भएको होला। अरू सुनाउनुहोस् के छ तपाईँको?
एकदम ठिकठाकै भन्नुपर्छ, अब चलिरहेछ गीत सङ्गीतमै धेरै थोरै।
वाह, तपाईँ एकदम ह्यान्डसम पनि हुनुहुन्छ। तपाईँको पछि चाहिँ केटीहरू द फेसबुकमा एकदमै म्यासेज गर्ने, तपाईँलाई रबिनजी भनेर बोलाउने धेरै मात्रामा हुनुहुन्छ होला।
अब खै के भनौँ, एकदमै गाह्रो प्रश्न यो है मेरो लागि चाहिँ। साँच्चीकै धेरै हुनुहुन्छ, उहाँहरूले अति धेरै माया पनि गर्नुहुन्छ है, तर मलाई किन माया गर्नुभयो यहाँले नै सोच्नु सक्नुहुन्छ। उहाँहरूको चाहिँ मलाई लाग्छ एउटा गीत सङ्गीतकै माया होला भन्ने लाग्छ मलाई चाहिँ।
अहिलेसम्म तपाईँलाई ज्यानै दिन्छु भन्ने चाहिँ कतिजना हुनुहुन्छ?
म जस्तो मान्छेलाई ज्यानै दिन त को आउला र, होइन?
निकै मिठा कुराकानी गर्दा गर्दै कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र अझ एउटा क्वेसन गर्न चाहन्छु रबिनजीलाई। नेपाली मुभी क्षेत्रमा तपाईँलाई हिरो हिरोनी तपाईँलाई कुन कस्तो मनपर्छ, थोरै जानकारी गराइदिनु न।
अब हिरो हिरोनी कुन मनपर्छ भन्दा पनि जसले उहाँहरूले एउटा चलचित्रभित्र रहेर, एउटा पर्दाभित्र रहेर होइन, उहाँहरूले काम कस्तो गर्नुभएको छ होइन, कसले चाहिँ अलिकति भनौँ न को चाहिँ ट्यालेन्ट हुनुहुन्छ भन्नेमा हो। र सबै 101 हुनुहुन्छ, सबै ट्यालेन्ट हुनुहुन्छ हिरो हिरोइन अहिलेका नयाँ पुस्ताका होइन, धेरै धेरैजना हुनुहुन्छ, एकदम राम्रै लाग्छ सबैजना।
Thank you so much भन्न चाहन्छु। यति बेला बस अहिलेसम्म साथ दिनुभएछ विशालजीले, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र कार्यक्रमको अन्त्यमा तपाईँले आइस इन्टरटेनमेन्टलाई के भन्न चाहनुहुन्छ?
यही भन्न चाहन्छु, आइस इन्टरटेनमेन्ट हेरिरहनु हुने सबै दर्शकहरूलाई के भन्न चाहन्छु भने यो भिडियोलाई हेरिसके पछाडि तपाईँहरूले सब्सक्राइब अनि लाइक कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो कुराकानी कस्तो लाग्यो, उहाँसँगको आजको भनौँ न कुराकानीलाई तपाईँहरूले के कसरी मूल्याङ्कन गर्नुभयो र उहाँ कमेन्ट गर्नुहोला। र यही भन्न चाहन्छु, सबैलाई नमस्कार।